सम्माननीय सभामुख महोदय, आज हामी मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि छलफल गर्दैछौँ। मानव बेचबिखन केवल एउटा आपराधिक गतिविधि मात्र होइन, यो मानव अधिकार, नागरिकको स्वतन्त्रता र मानव मर्यादामाथिको गम्भीर आक्रमण हो। हाम्रो समाजमा विशेष गरी महिला, बालबालिका तथा आर्थिक र सामाजिक रूपमा जोखिममा रहेका व्यक्तिहरू विभिन्न प्रलोभनमा रोजगारी, वैदेशिक रोजगारी, विवाह तथा अन्य माध्यमबाट बेचबिखनको जोखिममा पर्न सक्छन्। अहिलेको स्वरूप पनि परिवर्तन हुँदै गएको छ। प्रविधि, सोसियल मिडियाको प्रयोगबाट समेत मानिसलाई प्रलोभनमा पार्ने तथा शोषणमा पार्ने नयाँ जोखिमहरू देखा परेका छन्। त्यसैले कानुन पनि समय अनुकूल र प्रभावकारी हुन आवश्यक छ। आज म यस विधेयकमाथि विचार गर्दा विशेष गरी 5 विषयमा ध्यान दिन आग्रह गर्दछु। पहिलो, रोकथाम। मानव बेचबिखन हुनु अघि नै जोखिम पहिचान, जनचेतना र सुरक्षित आप्रवासन सम्बन्धी जानकारी विस्तार गर्न आवश्यक छ। दोस्रो, दोषीमाथि प्रभावकारी कारबाही। मानव बेचबिखनमा संलग्न दोषीमाथि प्रचलित कानुन बमोजिम प्रभावकारी अनुसन्धान र कारबाही सुनिश्चित गरिनुपर्छ। तेस्रो, पीडितको संरक्षण। उद्धारपछि पीडितलाई सुरक्षित आवश्यक मनोसामाजिक सहयोग र तथा आवश्यक कानुन सहायता उपलब्ध हुनुपर्छ। चौथो, पुनर्स्थापना। पीडितलाई सम्मानजनक पुनर्स्थापित गर्न शिक्षा, सिप विकास, रोजगारी तथा आय आर्जन अवसरसँग जोड्नु आवश्यक छ। पाँचौँ, अनलाइन तथा सोसियल मिडिया मार्फत हुने बेचबिखन र ओसार पसार नियन्त्रण गर्न कानुन तथा संस्थागत क्षमता थप सुदृढ गर्न आवश्यक छ। विशेष गरी दुर्गम तथा ग्रामीण क्षेत्रबाट रोजगारी तथा अन्य अवसरका लागि बाहिर जाने नागरिकहरूलाई सुरक्षित सूचना, सचेतना र संरक्षणको पहुँच सुनिश्चित गर्न आवश्यक छ। मानव बेचबिखन विरुद्धको लडाइँ केवल प्रहरी र अदालतको जिम्मेवारी होइन, यो राज्य, समाज र सबै नागरिकको साझा।